बेलबारी नगरपालिकाको वन अनुसन्धान तथा सर्वेक्षण विभाग अमना सिसैली सामुदायिक वनलाई हस्तान्तरण गरेको छ। 2049 सालदेखि बबरमहल काठमाडौँ शाखाको रूपमा स्थापना भएको बेलबारी वार्ड नम्बर 3 मा अवस्थित अनुसन्धान तथा सर्वेक्षण विभागलाई 25 वर्षपछि मङलबार भएको एक वन हस्तान्तरण कार्यक्रममा अमना सिसैली सामुदायिक वनलाई हस्तान्तरण भएको हो। कार्यक्रममा वन अनुसन्धान तथा सर्वेक्षण विभागका उपमहानिर्देशक मगनाथ काफ्लेले क्यासिया, स्यामिया र बाँसको अनुसन्धानको विषयमा जानकारी गराउँदै बाँसको उत्पादनमा वृद्धि गर्नुपर्ने बताएका छन्। नेपालको लागि बाँस प्रजाति बहुउपयोगी प्रजाति भएको र उत्पादनको लागि बेलबारीको माटो धेरै अनुकूल रहेकोले यसको उत्पादनमा ध्यान दिए समुदायलाई राम्रो आम्दानी दिने काफ्लेले बताएका छन्। बेलबारीमा उत्पादन गरेका विभिन्न बाँसका प्रजातिहरू अन्य स्थानमा उत्पादन गर्न गाह्रो भएकोले बेलबारीलाई बाँस अनुसन्धान केन्द्रको रूपमा नै मान्न सकिने उनले बताएका छन्। कार्यक्रमका प्रमुख अतिथि तथा बेलबारी सेक्टर बनका प्रमुख शत्रुघन लालदेनले पनि बाँसको प्रजाति बहुउपयोगी भएकोले उत्पादनमा वृद्धि गर्नुपर्ने बताएका छन्। बाँसको व्यवसायको लागि लालदेनले विभिन्न बाँसको सामग्री निर्माण गर्न तालिम प्रदान गर्न सहयोग गर्ने बताएका छन्। कार्यक्रम बेलबारी अमना सिसैली सामुदायिक वनका अध्यक्ष लीला आचार्यको अध्यक्षतामा सम्पन्न भएको हो।